पश्चिमी वायुको प्रभावका कारण देशका उच्च पहाडी तथा हिमाली क्षेत्रमा बाक्लो हिउँ परेको छ। हिमपातका कारण जाडो बढ्नुका साथै त्यस क्षेत्रका मानिसको जनजीवन प्रभावित भएको छ। केही दिनदेखि भइरहेको मौसम बदली काठमाडौँ उपत्यकाका साथै पश्चिमी क्षेत्रमा हटेको भए पनि पूर्वी क्षेत्रमा आइतबारसम्म बदली रहने मौसमविदहरूले बताएका छन्। पानी पर्न रोकिएको भए पनि उच्च पहाडी भेगमा परेको बाक्लो हिउँका कारण चिसो अत्याधिक बढेको छ। चिसोले जनजीवन प्रभावित भएको भए पनि काठमाडौँ उपत्यका वरिपरिका अग्ला डाँडाहरूमा समेत बाक्लो हिउँ परेपछि हिउँ खेल्न चाहनेहरूको लागि ती क्षेत्रहरू राम्रो गन्तव्य बन्न पुगेका छन्। शनिबार बिहान चन्द्रागिरी, शिवपुरी, नगरकोट, फुलचोकी लगायतका डाँडाहरू हिउँले सेताम्य भएका छन्। काठमाडौँबाट देख्न सकिने डाँडाकाँडा हिउँले सेताम्य भएका छन्। चिसोका कारण जनजीवन प्रभावित भएको छ। जनजीवन कष्टकर भए पनि पानी र हिमपात भएका कारण किसान भने हिउँदे बाली सप्रने भन्दै खुसी भएका छन् भने हिउँसँग रमाउन चाहनेहरू हिमपात भएका क्षेत्रमा रमाइरहेका छन्। शनिबार बिहानसम्म देशभर पानी परिरहेको भए पनि आइतबारदेखि मौसममा क्रमिक सुधार आउने मौसमविद सुजन सुवेदीले जानकारी दिनुभयो।
नेपालमा चाहिँ यसको अलिकति बढी प्रभाव आज पनि रातिसम्म पनि देखिने सम्भावना छ र भोलिबाट चाहिँ लगभग देशको धेरै ठाउँमा सुधार हुँदै जान्छ र विशेष त हिल्ली रिजनमा चाहिँ आंशिक बदलीसम्म हुन सक्ने सम्भावना रहेको छ।
भूमध्य सागर हुँदै बलियो पश्चिम न्यूनचापीय प्रणाली नेपाल भित्रिएपछि हिमाली क्षेत्रमा यो पटक विगतमा भन्दा बाक्लो हिमपात भएको हो। जल तथा मौसम पूर्वानुमान शाखाका अनुसार यसपटकको न्यूनचापीय प्रणाली विगतका हिउँदको भन्दा बलियो भएपछि बाक्लो हिमपात भएको बताइएको छ। भूमध्य सागरबाट सिरिया, इरान, अफगानिस्तान, पाकिस्तान र उत्तर पश्चिमी भारत हुँदै न्यूनचापीय प्रणाली सोमबार नेपाल भित्रिएको हो।